साथीहरू, फेरि पनि स्वागत छ तपाईहरूलाई मेरो अर्को नयाँ भ्लगमा। आज चाहिँ मम्मी र म सालको पात टिप्नु भन्दा यो माथि जङ्गलतिर जानु भनेर आएको, कहाँ पसेको। अनि अरू पनि जाने भने खै कोही पनि आएनन्। टर्को घाम पनि लागिरहेको छ। आज चाहिँ अरू बेलाको भन्दा अलिक शीतल छ। बिहानदेखि हावा चलिरहेको थियो हो। अरू त त्यस्तै त्यस्तै नै हो। अनि हेर्दै जाऊँ अब हामीले पात टिप्न सक्छौँ कि सक्दैनौँ। कत्रो कत्रो अल्गो अल्गो रुख हुन्छ। यो त्यस्तो भएको रहेछ। Let's see. यस्तो ठाडो बाटो चढ्नुपर्ने हुन्छ ऊ माथि।
घन्टा घर त उति अब यस्तो।
खोइ ऊ त्यहाँ वर्ष देखिँदैन थियो। अलिअलि सेतो बगरकोटको पुल देखिरहेको थियो, अघि कता गयो?
कहाँदेखि देखेको बगरकोटको पुल चाहिँ?
उहाँदेखि देखिरहेको थियो।
मुठीमा पनि छैन।
म कस्तो देखेँ त? पसिना पसिना।
राम्री न राम्री, यहाँ चाहिँ पिलो आएको जस्तो, भाँचिएको हात जस्तो खालि देखाउँछ।
कहाँ यहाँ?
यस्तो नारी देखाएर।
अनि होइन, यस्तै हो क्या यसरी गर्दाखेरि। तपाईँ चाहिँ हेलो भन्नु न आज चाहिँ।
भन्दिनँ।
भन्नु न।
भन्दिनँ। भन्दिनँ।
को भन्छ? दाँत देखाउनु त। मन्दिर डाँडा घर क्या म हाँस्दाखेरि। अरे शिव शिव। अब हाम्रो पातको रुखहरू चाहिँ यस्तो छ होइन गाइस, यस्तो छ पातको रुख चाहिँ। हो, यहाँ के टिप्ने थाहा छैन। यता यता यहाँ माथि डाँडामा यो बिहान र सन्ता चाहिँ तल आउँदैछ। अनि हामी चाहिँ आइपुगिसक्यौँ मम्मी र म चाहिँ। अनि यो तान्नु अरे, ल यहाँ यस्तो छ, यसलाई तान्नु अरे। यो पातहरू कहिले टिपेर सक्ने हामीले? त्यही त अनि तान्ने छैन। अब तिनीहरू आएर चढ्नु सक्यो भने सक्यो, नभए हेर्ने फर्किने।
चढ्छ त्यति पातको लागि।
चढ्छ होला हौ। हेर्नु सानो सानो भने कति राम्रो छ। यी साथीहरू, फाइनली पात भेटी।
Congratulations!
टिप्नु त मम्मी। पात पनि हामीलाई टिप्नु सिकाएको थियो, बिर्सिहाल्यौँ। कसरी पो टिप्थ्यो? जसरी सुकै टिपोस्, यस्तो गरेर टिप्ने हो। त्यसरी टिप्नु।
सालको पाता टपरी हुने बर नहुने सालको भने
हुइ हुइ।
सालको पात पनि के दुःख होला। हाम्रो गाउँमा भए त बिरुवा सालको पात कति राम्रो राम्रो टिप्नु पाइन्छ।
कहाँ छ हाम्रो गाउँमा चाहिँ? तल तल हुँदा झरेर 2 घन्टाको बाटो।
बेसीमा।
2 घन्टाको बाटो लगाएर झर्ने झर्ने 2 घन्टाको बाटो एक दिनको काम पो त।
गाउँै त हो नि।
म चाहिँ अम्किँदैछु यहाँ, मम्मी टिप्दै हुनुहुन्छ है। उहाँ लास्टै गरिमा रहेछ पसिना। सक्यो।
साउन भदौमा गर्मी भएन गाइस।
गाइस।
के कसै सालको पात टिप्ने तरिका पनि यस्तो रहेछ।
जस्तै आउनु भएको त नि।
ओहो हो हो, ओ my God.
यसलाई चाहिँ अब घाँस लानुपर्छ यसलाई चाहिँ।
लु परेको छैन।
नलानु।
तेरो बाख्राले खाओस् न हो।
हुन्छ हो। यहाँदेखि उता चाहिँ यो बारेको छ, यो भित्र चाहिँ मन्दिर डाँडा भन्छ। ए कस्तो भइरहेको रहेछ, डाँडा भन्छ कि। अनि यो चाहिँ जानु मिल्दैन क्या, यस्तो बारिहालेको छ नि त।
मागेर टिपेको छ नि त, यहाँ मन्दिर रुङ्ने मान्छेहरू हुनुहुन्छ क्या परतिर। ऊ त्यो पर घर छ क्या, म देखाउँछु त। ऊ यो चाहिँ घर, यहाँनिर बस्नुहुन्छ कि मान्छेहरू। अनि मागेर टिप्थ्यौँ। अब त भएन, यिनीहरू पनि आइपुग्यो। चढ्न त्यो त सक्नु पर्ने त हौ। उता कस्तो राम्रो छ ऊ त्यहाँनिर।
पातको लागि के चढिहाल्नु।
अब तँलाई यस्तो त हो नि त, अनि भेट्ने धमधम त कहाँ भेट्छ त?
यो मन्दिर।
ओ my God, कस्तो डर लाग्दो यो रातो देख्दा त, सेतो देख्दा त। ऊ धनेको आमाले मलाई ऊ त्यहाँ माथि, ए ऊ यहाँनिर पो होला हौ, ऊ यहाँनिर हो कि यता कता हो, यत्रो रुखमा चढाएको छ, झन्डै मरेँ म।
ए यस्तो रहेछ मन्दिर मन्दिर।
अब हेर्नै फर्किने।
कान्छा मामा यहाँ पनि चढेको।
यो यति अग्लोमा के उयो सानोमा। अहिले त्यसो भए कान्छा मामालाई सम्झिँदै।
ऊ पर पनि चढेको दुई तिन ठाउँ।
किन्ने मान्छे आयो भने त बिच
यो त चढ्नु पाउँछ नि, आउँथ्यो त यो।
को चढ्छ?
चढ्ने त कहीँको हुन्छ।
रुख चढ्नै चढ्ने मान्छे छ फेरि यहाँ हामी। भ्यागुता अरे म त झन्।
म त तिमीहरू
भ्यागुता अरे म त झन्।
उमेरमा त चढ्थ्यो र यति पऱ्यो।
मन चढेको त्यत्रो त्यत्रो कुचमिराको रुख चढेको म पनि गाउँमा त, तर हाँगा हाँगा भएकोमा त्यो पक्रिनै नभएकोमा चाहिँ को चढ्छ? यो चढ्छस् बिहान चढ्छ अरे।
अहिले यत्रो अग्लोमा।
राम्रो छ है छन् त ऊ नि, दुलो दाली पनि छैन नि त त्यो पातमा, राम्रो छ। यति दाउरा बनाइयो।
अब चाहिँ केलाले ठ्याक्क जसरी फोटो अन्ठाइ छ।
आउँदैन भनेर
ए होइन, केलाउँदै
मैले पञ्चायत
हावा चाहिँ माथिकोले मात्रै छोड न, त्यो यता यताकोले मुनिकोले छोड्नु पर्यो।
ए
आउँछ।
यस्तो बजारबाट यहाँ उँधो मुनिबाट त छ नि। सो फाइनली साथीहरू हामीले के अरे के टिप्न हामी बिर्से, सालको पात पनि टिपिसक्यौँ अनि बोकेर पनि लाँदैछौँ हामी चाहिँ। यहाँ यो डाँडा राम्रो छ नि त, यो बाटो कस्तो राम्रो छ, पछाडिको डाँडा यो बाटो।
सालको पातको मुठा देखाऊ भयो।
अनि हामीले चाहिँ फोटो पनि खिच्यौँ, फोटो यति धेरै खिच्यौँ, भरे हेर्नु नै हुनेछ। तर के भन्दाखेरि फेसबुकमा पनि नर्मल पोस्टमा होइन, स्टोरीमा अनि त्यसपछि रिल्समा। अनि उयोले चाहिँ के अरे त्यसको घडीमाथि नै बिर्सिराखेको छ क्या पात टिपेको ठाउँमै, अन्त लिनु गएर पनि आयो, ल्याएर पनि आयो। कम्ती नक्कले छैन, यसको फोटो खालि खिचिदिनुपर्छ, यसले लास्टै ल्याङ गर्छ यो मेरो। यो पनि अब यसको फोटो खिचेरै बिग्रिने सम्भावना छ। यस्तै हो।
फेसबुकमा नि ए फोटोमा नि
अनि हाम्रो सनिता बुहारी चाहिँ के अरे सहर घुम्नु आएको, धरान बजार घुम्नु आएको अरे, धरानको जङ्गल घुमाइदिएको हामीले।
जङ्गलबाट अघि माथि नै अलिअलि टिप्यौँ, तर पानी पर्छ भनेर धेरै थियो नि त, अनि त्यही भएर पानी पर्छ भनेर पानी ठिटाउनु पनि थालिसकेको थियो। अनि बरु घरै लगेर छासेर लगेर घरैमा लगेर टिपौँ भनेर चाहिँ यहाँ ल्याएर टिप्दैछौँ। यो यति भइसक्यो। अनि यहाँ यता देखाउँदा, अनि यता अझै यति सबै गर्नु बाँकी छ।
यो पात चाहिँ के को लागि हो?
दसैँको तयारी, दसैँ तिहारको अब चाडबाडको तयारी हुन्छ नि त। स्पेसली कस्तो भन्दाखेरि मम्मीले भन्नु त, मम्मी नि मम्मी चाडबाडमा चाहिँ अरू कुरामा भन्दाखेरि पनि यो सालको पातको टपरीमा दुनामा दिएर खाएको चाहिँ चाडबाड जस्तो क्या अब हो जस्तो नि।
तिन तले सोचेको मासु, तिन तले सोचेको मासु भुटेर चाहिँ नि सालको दुनामा चट्ट राखेर चाहिँ नि कोदोको तम्बासँग चाहिँ नि
बुझ्नुभयो भन्नु न।
खाँदाखेरि फाल्टै स्वाद आउँछ क्या, फाल्टै मजा। आहा, तर भन्दा म चाहिँ मासु नै खान्न है, म मासु चाहिँ खान्न है।
यो कसले भन्दैछ साथीहरू थाहा छ? भेजिटेरियन मान्छेले।
तर साथीहरू
अन्त अनि मासु चाहिँ खानुहुन्न, पुरा गफ लाउनु हुनुहुन्छ। घरमा चाहिँ स्पेसली अब के भन्छ यो सालको पातको क्या टपरी गाँसेर त्यसपछि सानो सानो दुनाहरू गाँसेर त्यसमा सतरङ्गी टिकाहरूलाई चाहिँ टक्कसँग त्यो सातवटा दुनामा टक्क बेग्लै बेग्लै गरेर राखेर माइतीलाई टिका लगाइदिन्छ।
नारा
अनि माइतीलाई त्यो टिका लगाइदिएर चाहिँ अब खानेकुरा दिइन्छ नि त, त्यो किसमिस के के हुन्छ नि खाले खाले त्यस्तो। अनि त्यो अब उपहारहरू दिँदाखेरि टपरीमा राखेर फुलहरू पनि टपरीमा राखेर त्यसरी दिने गरिन्छ कि साथीहरू। सबैजनालाई त्यो त थाहा नै होला। मलाई मात्रै थाहा भएको जस्तो। वाउ, कस्तो राम्रो रहेछ नि यसमा त।
राम्रै राम्रो कति राम्रो।
यो चाहिँ अलिक नराम्रो रहेछ, अरू सबै राम्रो रहेछ। त्यो सानो टक्क टक्कसँग रहेछ राम्रो। प्रायःलाई थाहा नै होला, गाउँठाउँमा बसेको मान्छेलाई थाहा हुन्छ नि त। यो पातको चाहिँ यहाँनिर यो जुन यहाँ यसको डाँख हुन्छ नि, त्यो डाँखसँग चाहिँ घरभित्र हुलाउनु हुँदैन अरे। अनि प्लस यो यस्तो यो यसरी खुल्ला हुन्छ नि, यो यस्तो डल्ला नपारे कि मम्मी एउटा डल्ला ल्याउनु त मलाई, ए एउटा मुठा यस्तो यसरी मुठा नपारिकन चाहिँ घरभित्र हुलाउनु हुँदैन अरे क्या। अनि त्यही भएर यसरी यस्तो होइन, यस्तो बनाएर मुठा बनाएर मात्रै घरभित्र चाहिँ लानुपर्छ अरे। अनि यो बाँध्दाखेरि पनि यसरी टक्क यो उल्टोपट्टि चाहिँ यसरी फर्काएर बाँध्नुपर्छ अरे कि, कतिपयलाई थाहा नहुन सक्छ नि त। यसरी बाँधेर अनि घरभित्र लगेर हामी चाहिँ भरे बुन्छौँ पनि अनि देखाउँछौँ पनि हजुरहरूलाई है त। टपरी दुना गाँस्छौँ हामीले कस्तो गाँस्दो रहेछौँ भनेर। सो गाइज, आज चाहिँ हामीले कसरी दिन बितायौँ त भनेर तपाईँहरूलाई देखाइ नै हाल्यौँ। अनि त्यसपछि अब बेलुका चाहिँ फेरि दुना टपरी पनि गाँच्थेँ, अनि त्यसपछि मात्रै इन्डिङ भिडियो चाहिँ इन्डिङ गर्ने भन्ने हाम्रो कुरा थियो। तर हामीसँग गाँच्ने सिन्का उपलब्ध भएन, सिन्का चाहिँ हामीसँग छैन रहेछ, बनाएको रहेन रहेछ। त्यही भएर चाहिँ हामीले दुना टपरी गाँच्न सकेनौँ। अनि आज स्पेसली मामा पनि आउनुभएको छ, मामा भर्खर विदेशबाट आउनुभएको, अनि मामा आउनुभयो। अनि त्यसपछि यत्तिकै खानासाना अहिले खाइसकेर अनि अहिले यहाँ बिसाइरहेको छौँ। अनि चाहिँ म चाहिँ भिडियो इन्डिङ गरिहाल्छु त भनेर अहिले भरे फेरि एडिट गर्नु गाह्रो पर्छ नि त, त्यही भएर एडिटिङ के अरे इन्डिङ गरिहाल्छु, सरी इन्डिङ गरिहाल्छु भनेर चाहिँ यहाँ आएको छु। ऐनामा हेरिरहेको छु मैले, ऐनामा ओ my God, क्यामेरामा हेर्नु भने ऐनामा हेरिरहेको छु यता। फ्ल्यास हानेको नराम्रो देखियो। अनि त्यस्तै त्यस्तै छ। अनि त्यसपछि यो मेरो सुरु सुरु हो नि त, अनि त्यही भएर तपाईँहरूले चाहिँ लाइक, कमेन्ट, सेयर अनि मेन कुरो भनेको चाहिँ भिडियोलाई त्यति गर्दा छँदैछ। अनि त्यसपछि मेन कुरो भनेको चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। अहिलेसम्म मेरो सब्सक्राइब कति छ? 26 जना मात्रै हुनुहुन्छ, बढाउनु पऱ्यो नि त। अनि त्यसपछि अब बिस्तारै बिस्तारै अलिक सिक्दै गएपछि, जान्दै गएपछि चाहिँ बिस्तारै डेली भ्लग गर्ने सोचिरहेको छु। अनि so please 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 do subscribe my channel, okay भनेको छ अरे। My channel भयो, यो त धेरै नको भयो नि त नि। So bye bye, good night, see you साथीहरू, लट्स अफ लभ।